बिहान 5 नबज्दै आमा छोरी उठिसके। आमा जुवेदा र छोरी हिना। एउटा हातले दाँत माझ्दै अर्को हातले कुच्चो लगाउन थालिन् जुवेदा। छोरी हिनाले हजुरआमालाई उठाइन्। उनीहरूलाई ट्युसन जान हतार भइसक्यो। अलिअलि घरधन्दा सकेर आमा छोरीले कापी किताब बोके, साइकल डोर्याए र अँध्यारैमा घरबाट निस्के। घर अगाडि बाटोमा अर्की साथी भेटिन्।
पहली की अरियामा जौ बोयो बाबुल, दूसरी की अरियामा धान रे, तीसरी की अरे तुम बैठे हो बाबुल, देहु कुंवारी के दान।
अनि उनीहरू राजमार्गै राजमार्ग 5 किलोमिटर साइकल हाँकेर बेलैमा अङ्ग्रेजी विषयको ट्युसन पढ्न पुगे।
भंवरी बेटी मचिया के गौरा, दूसरे माजल लहराई रे। तीसरी बावरी बेटी घुमहु ना पाए,
आमा छोरी दुवैजना एउटै क्याम्पसमा 12 कक्षामा पढ्छन्।
पटर पटर चुए आँसू।
हामी जाँदा परीक्षाको तयारी गर्दै थिए।
Holy religious place, which is known as making somebody clean or pure by removing evil, sins or misdeeds. Who are the characters in this story?
Old man's father and the old man's mother.
जुवेदाका आमा बुबाले 7 कक्षा पढ्दा पढ्दै उनको बिहे गरिदिएका थिए।
एउटा जेनेरेसन पछि अर्को जेनेरेसन गर्दै
नयाँ घरमा 4 छोरीकी आमा बनिसकेपछि जुवेदालाई फेरि पढ्ने रहर पलाएछ। बिहे गरेको 10 वर्षपछि उनी 7 कक्षामा भर्ना भइन्।
सिम्पेथी मार्छ र पनि फेरि म जस्तो हुन्छ, अनि त्यसको छोरा 16 वर्षको हुन्छ, अनि त्यसले फेरि त्यसलाई मार्छ। In this way there will be the killing tradition.
अनि त्यस्तै गरी आमा बुवाले पनि बढी दबाब दिने के, नातापाताको यताउताको बाहिरको पनि आइदिएपछि हुर्केको छोरी बिहा गरेर पठाउनु, पढाएर के पो हुन्छ, कहीँ अन्तै हिँडिदिन्छ कि भनेर अरू अरू समुदायको पढ्न जान्थे। बढी समुदाय थारू समुदायको बस्थे कि, अनि फाटफुटकै नेपाली हाम्रो पहाडी समुदाय हुनुहुन्थ्यो। अनि उहाँहरूसँग म पनि जान्थेँ पढ्न, तर पहिल्यैदेखि नपढाउने सोच थियो कि मेरो बुवा आमाको पनि। किताब कापी केही दिनु भएन के मेरो बुवा आमाले, म पढाउन पठाउन भनेर म भागेर जान्थेँ पढ्न, म पढ्छु भनेर। अनि एक वर्षमा किताब कापी नलिएरै पढेको, त्यो आफ्नो साथीसँग बस्ने अनि त्यसैको किताब हेरेर पढ्ने, अनि उसैले कापी दिन्थ्यो, कलम दिन्थ्यो, अनि त्यही लेख्ने पढ्ने, अनि फेरि ऊ ल्याउँथे घर ल्याएपछि फेरि आमा बाउले पिट्ने, किन पढ्न गइस् भनेर, त्यस्तो गर्नुहुन्थ्यो। पछि अहिले सम्झनुहुन्छ। अनि मैले पनि भन्छु, पहिले मलाई पढाइदिएको भए मलाई किन यति दुःख गर्नु पर्थ्यो आज बुवा बच्चा बच्चीसँगै होइन। यो मेरो बर्दिया जिल्लाभरिको जति हाम्रो समुदाय छ त्यति मात्रै पढेको पहिलो छोरी।
7 कक्षामा पढ्नु।
हजुर, 7 कक्षा। बुहारी त छोडिदिनु, कुरै छोडिदिनु, त्यो छोरी मान्छेमा पनि म हो त्यति पढेको। 7 क्लाससम्म पढेँ अनि त्यसपछि बिहा गरेर दिनुभयो।
सेन्दुरा अनमोल रे, यही सेन्दुरा के रे कारण बाबु छोड्यो मैं
के कुराले त्यस्तो धेरै छोएर तपाईँ यतिका वर्षपछि फेरि स्कुल जानुभयो?
4वटा बच्चा छोरीहरू भए।
देश तुम।
कान्छी छोरी 1 वर्षको हुँदाखेरि त्यही सामुदायिक वनमा गएर त्यहाँ त्यही विषय, एउटा विषय मात्रै त्यसमा के थियो भने तपाईँको एउटा महिलाले बहुत दुःख गरेको थिइन् के बिचरा, उनको पनि 4वटा छोरी थिइन्। मैले त्यो किताब पनि अहिलेसम्म पनि राखेको छु। अनि उनले, हजुर कथा हो, उनको श्रीमान के छोरा भएन भने अनि रक्सी खाने, बढाल्ने, श्रीमतीलाई आएर कुट्ने पिट्ने गर्थे के।
कथा? अह।
अनि समाजले पनि उसले एकदम हेला गर्ने, तेरो छोरा छैन भनेर। र उनले गएर प्रौढ शिक्षा पढ्दै पढ्दै उनी 5 क्लाससम्म पढिन् र पसल थापेर त्यस्तै त्यस्तै गरेर गाउँका महिलाहरूले पनि उनी पढाउन थालिन् के।
ए।
त्यही कथा पढेर मेरो पनि परिवर्तन भयो के। अब हाम्रो समाजमा अहिले पनि सबै अरू सबै काम गर्न जाने, अब छोरी यत्र यत्र छन् हुर्किएको 18-19 वर्षको, उनीहरूले राँगा धपा पठाउने, चराउन पठाउने होइन, घाँस काट्न पठाउने, तर स्कुल नपठाउने, विद्यालय गए पनि यिनीहरू भाग्छन्, बेइज्जत हुन्छ हाम्रो होइन, त्यसरी सोच एउटा।
पढ्न जान्छु नै भनेर निर्णय चाहिँ कति समय लाग्यो तपाईँलाई?
लाग्यो 2-3 महिना लाग्यो। पहिला त आफैले सोचे कसरी हुन्छ यो, सम्भव हुन्छ कि हुँदैन हैन, म सक्छु कि सक्दैन। अब यतो चार चारवटा बच्चा छन्, सब साना छन्, अनि घरमा फेरि अब एउटा बुहारी मान्छे हैन, अब घरमा घर व्यवहार पनि हेर्न पर्यो। पहिला पहिला हजुर, पहिला त हस्बेन्डलाई भने यस्तो यस्तो म पढ्छु, मलाई कस्तो फेरि पढ्न मन लागेको छ हैन भनेपछि उहाँले के पढ्नुहुन्छ, अब पढेर के गर्ने होला हैन।
सुरुमा कसरी भन्नुभयो घरमा, के भन्नुभयो?
2-3 महिना लाग्यो सबैलाई कन्भिन्स गर्दा गर्दा। अनि पछि स्वीकार्नुभयो। लगभग 4 किलोमिटर जानु पर्थ्यो टाढा साइकलमा, कोनैठीको विश्वज्योति स्कुल भन्ने।
कसरी मान्नुभयो त?
अरू केही गर्न पर्दैन, बच्चालाई मात्रै हेरिदिनुपर्छ भनेर सानी थिइन्, अनि हेरिदिनु पर्यो, अरू सब म भ्याउँछु, म एक्लै, फेरि एक्लै एक्लै बुहारी। पछि सासुआमा पनि कन्भिन्स हुनुभयो, ठिकै छ पढ्नु। अब उहाँहरूले सपोर्ट नगरेको भए म कहाँ यहाँसम्म पुग्थेँ। म पनि त एउटा अब यो कुवाको भेक्ता भन्छ नि, त्यस्तै त थिएँ, केही थाहा थिएन होइन। त्यसपछि घर बिहानै उठेर 3 बजे उठेर पुरै काम भ्याएर अब राँगा भैँसीको फेरि व्यापार गर्ने, उनीहरूको भैँसीको लागि अब कुँडो पनि पकाइदिने। बिहानै उठ्नु पर्थ्यो, कहिले 3 बजे कहिले 2 बजे उठेर सबै काम भ्याएर पढ्दै पढ्दै पास भएँ।
स्कुल ड्रेस लगाएर स्कुल जानुहुन्थ्यो पहिला चाहिँ स्कुल जाँदा?
हजुर हजुर हजुर, एकदम स्कुल ड्रेसमै जान्थेँ म।
अनि पहिलोचोटि तपाईँलाई स्कुल जाँदा चाहिँ कस्तो लाग्यो?
एकदम अप्ठ्यारो महसुस हुने कि आफैले कस्तो अर्कै हुने कि खै कसैले के भन्छ कि, समाजको पनि घरको पनि। स्टुडेन्ट सानो सानो आफू जत्रो अब 8मा पढ्ने त अरू झन् सानो सानो हुन्थे होइन, कोही अब 12 वर्ष 11 वर्षको। अनि उनीहरू म्याडम नमस्कार भन्थे, गुड मर्निङ म्याडम, म्याडम आउनुभयो हामीलाई पढाउन भन्ने जस्तो गर्थे। तर कहिले कहिले त मलाई कस्तो अर्कै लाग्थ्यो कि अप्ठ्यारो जस्तो महसुस हुने। अनि पछि होइन भनेर लाज मान्नु हुँदैन, कोही कोही त यस्तरी चार चारवटा बच्चाको आमा भएर पढ्छिन् भनेर लाज लाग्दैन भन्थे। मैले भने के को लाज, नराम्रो काम गरे पो लाज लाग्छ होइन, मैले नराम्रो काम त गरेको छैन। हजुर,
तपाईँलाई पढ्न गाह्रो भयो कि भएन सुरु सुरुमा?
पढ्न त गाह्रो भयो सुरु सुरुमा कस्तो अप्ठ्यारो हुन्थ्यो होइन। अहिले त मलाई सबभन्दा बढी त्यही इङ्ग्लिस र म्याथ लाग्थ्यो कि गाह्रो लाग्थ्यो।
गाह्रो?
अनि पढेँ।
गृह कार्य पनि दिन्थ्यो होला, पढ्ने गृह कार्य गर्ने समय चाहिँ कति बेला त?
हजुर दिन्थेँ, त्यही त मैले भनेको। हजुर, घरमा अब दिनभरि त फुर्सद हुन्थेन, राति त 10-11 बजेसम्म पढ्थेँ, फेरि बिहानै 3 बजे उठ्नुपर्ने, फेरि भाग्न पर्ने। अनि त्यस्तै गर्दा गर्दा बानी पऱ्यो। बानी परेपछि त्यति अप्ठ्यारो मानेन। 8मा पढ्दाखेरि यो नानी बिरामी भई, 81 ज्वरो आएर, अनि 2 वर्ष जति त यसैको स्याहार सुसारमा लाग्यो।
हजुर।
बच्चाको पुरै शरीरै लुलो, न बोल्न सक्ने न हिँड्न सक्ने, केही गर्न नसक्ने। अनि त्यसपछि 2 वर्ष मेरो ग्याप भयो। नानी अलिकति बस्न लाइन, बोल्न लाइन, खाना पनि खान लाइन। अनि त्यसपछि फेरि आमाले हेरिदिनुहुन्थ्यो। अनि यही स्कुल यही नजिकै छ पूर्णहिरा। नानीहरू मदेखि 3 वर्ष पछाडि थियो, मेरो ग्यापले गर्दा सँगै भयौँ आमा छोरा छोरी सबै।
ए सबैसँगै?
हजुर, अनि त्यसपछि ठ्याक्कै आएर एसएलसीमा फेरि ब्याक भयो। हजुर, एउटा विषय लाग्यो म्याथ, फेरि दिएँ, कटेन।
ए
अर्को वर्ष फेरि दिएँ, फेरि साइन्स म्याथ दुईवटा लाग्यो।
ल,
अनि दुईवटा लागेपछि साइन्स कट्यो, म्याथ कटिदिएन। फेरि अर्को वर्ष दिएँ, अर्को वर्ष कट्यो, 2 वर्ष तेस्रो वर्षमा कट्यो।
तेस्रो वर्षमा हिम्मत चाहिँ हार्नु भएन।
हजुर, हारेन म हिम्मत। मेरो सँगै पढ्ने स्टुडेन्टहरू कहाँ दिने बेकारमा, कट्दैन, अब 2-3 चोटि भइसक्यो अब नदिने भनेर उहाँहरू छोडिदिनु भयो। कतिले छोडे, कतिले अब बिहा गरे कि। तर म हारेस भनेर म भने म आफ्नो मेरो छोरीसँग दिन्छु, छोरीसँग कटेन भने नातिसम्म दिन्छु, तर म कटाइसकेपछि कटाएरै छाड्छु। धेरैले भने इन्डियाबाट कटाउँछ, यहाँबाट कट्दैन भने, तर म होइन, म यहीँबाट कटाउँछु, म यहीँ पढ्छु, म इन्डियाबाट कटाउन्न भनेर म हारिस मानेन। त्यहाँ भन्नुहुन्थ्यो सबैजना, छोरी नपढ्ने समुदायमा तपाईँ एउटा मुस्लिम परिवारको महिला भएर यसरी बच्चा बच्चीसँगै पढ्नुहुन्छ भनेर उहाँहरू एकदम खुसी हुने के, टिचर म्याडमहरू एकदम कहिले पनि स्टुडेन्ट जस्तो मसँग व्यवहार गर्नु भएन के। 12मा अब छोराछोरी दुइटै छन्, म पनि सँगै छु उहाँहरूसँगै।
तपाईँको कुन विषय, छोराछोरीको कुन विषय?
अब मेरो इन्भाइरोमेन्ट हो र हेल्थ, उनी अनि छोरीको स्वास्थ्य र नेपाली, छोराको एकाउन्ट हो।
मुस्लिम परिवारकी छोरीलाई त्यसमाथि पनि बिहे भइसकेपछि स्कुल जानु असम्भव जस्तै थियो। जुवेदाको दृढताले सबै असम्भवलाई जित्यो। पढाइसँगै जुवेदा सामाजिक काममा पनि लाग्न थालिन्। पहिला पहिला उनको कुरा काट्नेहरू अब समस्या पर्दा उनैलाई खोज्छन्।
मुस्लिम परिवारको महिला यसरी होइन बाहिर निस्केको मेरो समाजलाई आपस थियो कि मैले गर्दा मेरो हस्बेन्डले धेरै कुरा सुन्नुभयो कि मेरो समुदायबाट, आफ्नो महिलालाई यसरी कहाँ छोडिदिनुहुन्छ बिन सुँडको हाथी भन्थे कि मेरो हस्बेन्डलाई, इज्जत नभएको भनेर त्यस्तो सुन्नु पर्यो कि मेरो हस्बेन्डले।
अनि उहाँले तपाईँलाई के भन्नुहुन्थ्यो आएर?
केही भन्नु भएन उहाँहरूले, झन् मलाई हिम्मत दिनुभयो। कहिले पनि त्यस्तो ब्यान्ड गर्नु भएन उहाँहरूले, मलाई रोकथाम कहिले पनि गर्नु भएन। जहिले पनि राति बिराती कतै मिटिङ पर्यो, कोहीले कसैको समस्या पर्यो भने, अब केही केस पर्यो भने मै जान्छु कि आफ्नो समुदायको सबै हेरदेख गर्ने मै हो। कहिले 12-1 बजे रातिसम्म पनि जानुपर्छ, मेरो हस्बेन्डले पुर्याइदिनुहुन्छ। तर पहिला पहिला सुरु सुरुमा मलाई काठमाडौँ जान पर्यो भने, अरू यता अब सुर्खेततिर कतै तालिम पर्यो, मेरो हस्बेन्डसँगै जानुहुन्थ्यो। अब त कसैले केही भन्दैन भनेर, अब मलाई केही असर नपरोस् भनेर होइन, जुन उद्देश्य लिएर ऊ अगाडि बढिराखेको छ त्यो उद्देश्यमाथि कसैले त्यस्तो कुरा नउठाओस्, त्यसमा कोही बाधा नआओस् भनेर मेरो हस्बेन्डले मसँगै जानुहुन्थ्यो। त्यही मेरो सानो बच्चालाई हेरिदिनुहुन्थ्यो, त्यो सानी बच्ची थिइन्।
सो तपाईँकै समुदाय यहाँ वरपर सबै अलि पछाडि नै परेको छ भनेर भन्नुभयो होइन, तपाईँ चाहिँ कसरी यसरी अगाडि बढ्नुभयो त?
त्यही त अब मेरो परिवार भनेपछि अलि बुझेको मैले महसुस गरेँ होइन कि अब सबै यहाँ मिक्स समुदाय भएको कारणले पनि हो होइन। अरू पनि हाम्रो अब छिमेकी सबै अब पहाडी समुदायको हुनुहुन्छ होइन, त्यो भित्र गयो भने गाउँ थारू समुदायको छ। यसै गरी अब यता फेरि हाम्रै समुदायको हुनुहुन्छ। उहाँहरू त पहिला कति पनि निस्कनुहुन्थेन, तर मैले गर्दा मैले पढ्न लागेको र अहिले सङ्घ संस्थामा यताउता काम गर्दाखेरि उहाँहरूले पनि केही तालिम पर्छ भने हिँड्नुपर्छ, केही बुझ्नुपर्छ भनेर उनीहरू पनि अब बिस्तारै जान थालेछ कि कुनै कुनै कार्यक्रममा। त्यस्तै गरी अब हाम्रो सासुआमा पनि यसरी पढाउनु हुँदैन, अगाडि जानु हुँदैन भनेर त्यस्तो कहिले पनि मलाई भन्नु भएन, एकदम सपोर्ट गर्नुभयो।
जुवेदा जिल्लाको व्यवस्थित बसोबास आयोगको सदस्य पनि हुन्। ट्युसनबाट फर्केपछि चुलो चौको भ्याएर उनी गुलरिया स्थित कार्यालय जान तयार भइन्। उनको गजबको जाँगर पुरुषै पुरुष भएको कार्यालयमा पनि देख्न पाइयो।
अब जब हवा तड़का पुरुवा धोबिया औ अच्छा मंगला गाड़ी में कौन कौन पड़े बंगुसी बर्दिया हुई जब हवा हुई।
कार्यालयबाट फर्किँदा बाटोमा उनी पढेको विद्यालय पर्दो रहेछ।
10 वर्ष अगाडि म यसै विद्यालयमा पढ्न आउँथेँ। छोरी यहाँ पढ्ने बालकक्षामा, म चाहिँ उता पढ्ने त्यो 7 क्लासमा। साइकलमा आउँथेँ बिहान। अब बुहारी मान्छे साइकल कसरी चलाउने, पहिला पहिला त सुरु सुरुमा मलाई एकदम अप्ठ्यारो हुन्थ्यो। घर बाहिर निस्किने बेलामा म धेरै टाढा यहाँ चौकमा आएपछि बल्ल साइकलमा चढ्थेँ, डरले कोही देख्ला कि भनेर मलाई नराम्रो भन्छ भनेर। कहिले कहिले यो बिचको बाटो पनि आउँथेँ, म लुकेर आउँथेँ कसैले नहेरिदियोस् भनेर। सुरुमा म यहाँ स्कुल आउँदाखेरि हाइवेमा नै म बाटो क्रस गर्दाखेरि म पल्टेको, साइकल नै पल्टेको। त्यति बेला मलाई धेरै चोट लागेको थियो। यहाँको पुरै यताको यहाँसम्मको पुरै कपडा पनि गयो र मासु पनि गयो। एक महिनै अब आउन सकिनँ। त्यसपछि फेरि बिस्तारै आएँ।
बाटोमै सँगै पढेका साथी सङ्गी पनि भेटिए।
एकैछिन है पर्मिला, ए अस्ति हामी गएको थियौँ तिम्रो घरमा।
सहनै आउँदैन।
सँगै पढेको सँगै अब के भनिदिउँ, अनि हाम्रो मोडल
अहिले
हुन्छ। भारत म सँगै पढेको भाइ।
हामी सँगै पढेको 10, 9, 10 है।
हजुर 10 9 10। अनि के गर्दैछौ त आजभोलि?
म आजभोलि यस्तै घुमिरहेको छु, घरतिरै छु, खासै केही गरिरहेको छैन भने बिजनेस गर्ने तयारी भइरहेछ।
हो बिजनेस अहिले पढ्ने विषय हो?
म 12मा रोकिएको छ आन्टी।
पढाइ कहाँसम्म पुग्यो? हो र एउटाले छोड्दै छोडेन होइन।
छोडेन, छोडेको छैन, अब कटाउने।
म पनि अहिले 12को दिन्छु। कहाँ गए हमरे बाजी? सलाम अलैकुम। नहीं और तो सब बढ़िया है।
आजकल जुवेदा राजनीतिमा पनि चासो राख्छिन्। गाउँ गाउँ डुलेर मानिसका सुख दुःख सुन्नु उनको अर्को दैनिकी हो।
हाँ वही तो, अब ले तो कोई ना कतरा बेचारी खुई जात।
आज उनी बाँसगढी नगरपालिकाकै एउटा मुस्लिम बस्ती पुगिन्।
और सब बढ़िया है?
गठिया चुंदरी महंगे भाई बाबुल सिंदूरा भयन मोल रे। यही सिन्दूरा के रे कारण बाबुल छोड्यो मैं देश तुम्हार रे।
साँझ पर्ने बेलामा घर आउँदा आँगनमा छोरीहरू हजुरआमासँग रमाइलो गर्दै थिए।
कहेगा हमारा ललन तुमको दादी कहेगा हमारा ललन चार पाई।
यही गाउँको वरपर जुवेदाको छोरीको उमेरका धेरै केटीहरूको बिहे भइसक्यो। छोरी हिनासँगै कि उनकी आफ्नै बहिनी पनि बिहे गरेर पराई घर गइसकिन्। तर यो परिवारमा भने आमा जुवेदाको मेहनतको फल छोरीहरूले पनि चाख्न पाएका छन्।
हाम्रो घरमा दाइ पनि पढ्नुहुन्छ, म पनि पढ्छु, मेरो तिनवटा मेरो बहिनीहरू छन्, तिनीहरू पनि पढ्दै गर्छन्।
कक्षामा साथी पनि मम्मी हुनुभयो, घरमा पनि मम्मी हुनुभयो।
हजुर, त्यो एकदम रमाइलो लाग्छ। स्कुलमा बस्दा पनि मम्मी अब कुनै कुरा मम्मीसँगै बसिन्छ, अनि मम्मीले नजानेको कुरा मैले सिकाइदिने, मैले नजानेको मम्मीले यस्तै सेयर गरेर पढ्ने गरिन्छ। घरमा पनि यस्तै सल्लाह गरेर पढ्ने गरिन्छ मम्मी र म, अनि दाइ पनि सँगै।
अरूको त मम्मीहरू पढ्न गएको त तपाईँलाई थाहा पनि छैन होला।
अरू त जान्दैनन् यता हाम्रो समुदायका त मम्मीहरू पनि एक अक्षर पनि चिन्दैनन् अरू मम्मीहरू। अरू आमाहरूलाई एउटा आफ्नो नाम पनि लेख्न आउन्न। आफ्नो आफ्नो समुदायका अरू छोरीभन्दा आफू एकदम भाग्यमानी भयो जस्तो मान्छु, किनभने अब मेरो मम्मी पढ्नु भएको छ, 5-6 क्लाससम्म पढेर अनि बिग्रिन्छन् भनेर क्लास छुटाएर बसालेका छन् केटीहरू। अहिले हाम्रो यहीँ थियौँ, हाम्रो फुपूको देउरानीहरू के अरे नन्दहरू सानोमा पढाए, ठुली भयो, 5-6 क्लासमा पढे, त्यहाँदेखि स्कुल छुटाइदिने गरे। अब तिनीहरूलाई हेर्दा आफूलाई सबभन्दा भाग्यमानी ठान्छु, किनभने मम्मीले पनि फोर्स गर्नुहुन्छ, बाबाले पनि फोर्स गर्नुहुन्छ छोरी पढाउनु पर्छ भनेर।
हिनालाई गायक बन्ने ठुलो रहर छ। उनलाई गाउन सिकाउने चाहिँ हजुरआमा।
हजुरआमा नि गाउनुहुन्छ, म पनि सानैदेखि गीत गाउने। हाम्रो समाजमै छोरी मान्छे गीत गाउने हुन्न भन्ने, बुवाका अगाडि, दाईको अगाडि, हजुरबुवाको अगाडि गीत कति पनि नगाउने भन्ने। तर हाम्रो बुवा हजुरबुवा कहिले कहिले केही नभन्ने, बरु सिकाउने उल्टै। अरू बाहिरका मान्छे आउँछन्, हामीले गीत गाइन्छ कहिले यस्तो कहिले यस्तो काम गर्दा बाहिरका मान्छे आए कस्तो केटी रहेछ, बाबाआमाको अगाडि दाईको अगाडि पनि गीत गाउने रहेछ भन्छन्। तर अब बाहिर मान्छेले सोचे नि केही भएन, आफ्नो आफ्नो बुवाले आमाले हजुरबुवाले सपोर्ट गर्नुहुन्छ, त्यस एकदम खुसी लाग्छ मलाई। सबै सिकाउनुहुन्छ, यस्तो गाउनुपर्छ, हजुरआमाले पनि सिकाइदिइराख्नुहुन्छ।
एउटा सुनौँ न त आज।
हजुरआमासँग सिकेको एउटा सामान्य छ।
ल
पहेली कियरियामा जौ बोयो बाबुल, दूसरी कियरियामा धान रे, तीसरी कियरी तुम बैठे हो बाबुल, देहु कुंवारी के दान रे, की रे बेटी तोरा दाएज।
मिलेन? के भयो आमा? हजुरआमा आउनु त यहाँ।
बिर्सिन्छ,
के बिर्स्यो उसले?
उसले एउटा कडी दुईटा कडी बिर्स्यो।
एउटा लाइन बिर्सेँ मैले।
ए
कि रे बेटी तोरा दाज थोरा कि भैया बोले रिसियाई रे, तब तो कहो बाबा नियरे बियाही काहे की हो परदेश रे।
के भनेको गीतले?
बुझ्यौ?
बुझिन।
बिहेमा तिनटा फेरा लिँदाखेरिमा त्यो बच्चा त्यो छोरी रुन लागि। बुवाले पुछ्यो किन रोइस, के कम्ती भयो? कम्ती भएन बाबा कि दाई
दाइजो कम भयो कि अब दाइ बोल्नबाट रिसाउनु भएको छ भनेर सोध्यो।
अलि नाइ मलाई केही कम भएन, पहिला त भन्यो नजिकै बिहा गर्छु, अब किन परदेश गरिदिनु भयो, त्यही भएर भयो नि,
नजिकै बिहा गर्छु,
किन टाढा पुर्याइदिनु भयो?
किन टाढा पुर्याइदिनु भयो, यसको अर्थ यही हो नानी।
कस्तो मिठो रहेछ है। तपाईँको चाहिँ कति वर्षमा बिहा भयो नि?
हाम्रो 13 वर्षमा हाम्रो यही हो।
नजिकै छ माइती?
माथि यही हो।
बुहारी त बाहिर फेरि काममा पढ्न निस्किनु हुँदो रहेछ, घर सबै व्यवहार तपाईँले सम्हाल्नु हुँदो रहेछ नि त।
अलिअलि अलिअलि अब सबै त अलिअलि काम गर्छन् होला, म पनि यस्तै सहयोग गर्छु, सघाउँछु। यति अरू केही मेरो शक्ति अब त छैन नानी।
बुहारी पढ्न गएको कुराले तपाईँलाई कस्तो लागेको छ नि?
मलाई त राम्रो लागेको छ अलि, अब पहिला त नै, अब त राम्रो लागेको, अब त राम्रो लागेको।
पहिला चाहिँ किन नराम्रो लागेको नि?
हाम्रो चलन थिएन, यताउताको नाताबाता के के भन्थे, के के भन्थे,
तपाईँले त पढ्न पाउनु भएन।
केही पढ्न पाएन।
अब त हाम्रो मानि भित्रबाट बाहिर जान दिँदैन थिए। पहिला उता मुसलमान धेरै थिए, मुसलमान यस्तै नराम्रो मान्छन्। अब यहाँ त धेरै मुसलमान छैनन्, मुस्लिम छैनन्, नेपाली समाज छ। त्यही भएर उस्तै उस्तै हिँड्नुपर्छ।
ए, उता चाहिँ कस्तो छ अहिले नि?
मुस्लिमको समाजमा यस्तै हो। हाम्रो छोरी अहिले गएछ उहाँ लखिमपुरतिर। अहिले हाम्रो आँगन देखेको छैन मेरो छोरी।
किन?
4 बच्चाको आमा भइछ तर आँगन देखेको छैन,
किन?
बाहिर निस्केर दिन्न।
बाटो देखेको छैन। बजारैमा छ तर बजार हेरेको छैन, कस्तो छ कस्तो छ।
हुन त सहरमा छन्, सहरको बाटो पनि हेर्नु भएको छैन अझसम्म।
किन त्यस्तो?
चल्नै हो त। यो बुर्खा भन्छ नि त, बुर्खा
कालो नकाब लगाउँछ, अहिले हामीले प्यान्ट लगाउँछौँ। एकदम नौलो, हाम्रो नौलो कुरा हो सबैका लागि, केटीहरूले प्यान्ट लगाएको छन् भन्ने।
यो प्यान्ट लगाएको हेर्छन्।
तपाईँलाई नराम्रो लाग्छ नातिनीले यस्तो लुगा लगाएको?
मलाई त राम्रो लागे छैन। अब हाम्रो त अब बच्चा हुने नि यस्तो राम्रो लागेको छ। यो सबै गाउँ छिमेकी यस्तै लागेको छन् त बच्चा त हिँड्नै पर्छ। त्यही त अब उता गएपछि
अब नत्र जहिले पनि सुरुवाल कुर्ता लगाउने, सुरुवाल कुर्ता बाहेक अरू केही नलगाउने, जस्तो सुरुवाल कुर्ता लगाउने, अम्ब्रेला लगाउने, त्यस्तो
आमा चाहिँ कसरी यस्तो उदार खुल्ला सोच भएको त आमाको?
त्यस्तो चाहिँ बिस्तारै बिस्तारै भयो उनीहरूले यहाँको हेरेर सबै।
अनि यो उमेरको केटीहरूको त गाउँमा बिहे भइसक्छ आमा?
13 वर्षमा 10 वर्षमा भइहाल्छ, 8 वर्षमा भइहाल्छ। म आफ्नो एउटै ठुली छोरीको 8 वर्षमा गरेँ बिहे।
के? अनि तपाईँ आफै आफ्नो छोरी 8 वर्षमा बिहे गरेको मान्छे, अब अहिले तपाईँको जेठी नातिनी 17 वर्ष पुगिसक्यो, त्यही पनि पढिरहेछ, उसको बिहा गर्ने बेला भएको छैन भन्ने लागेको, त्यो कसरी त्यस्तो सोच आएको त तपाईँलाई?
अब सोचाइ हो, यसको पढाइ हो, उता पनि लोभ लागेछ, ए बाबा पढाइ कसरी बिगारौँ, पढेपछि त आफ्नो खुट्टामा उभिने, यो पढ्दैछ कसरी बिगार्ने। म त पढेको छैन, केही पढेको के गर्ने, यही हो, बजाएँ गाएँ सुतेँ खाएँ पिएँ घरमा बसेँ।
ए, बजाउन आउँछ तपाईँलाई?
अब त्यहाँ छैन ढोलकी, ढोलकी आउँछ मलाई तर अब छैन।
अनि गाउन बजाउन चाहिँ कहाँ सिक्नु भएको, कोसँग?
उहीँ हाम्रो बुवा थिए।
अनि बुवासँगबाट सिक्नु भएको, अहिले नातिनीलाई सिकाउनुहुन्छ?
हजुर
नातिनीले के आफै त्यो बाँटी छ, मलाई के सिकाउनु पर्ने। कति कति फिल्मी गाई यस्तो फिल्मी गाउँछ के भन्ने।
सिकाउनुहुन्छ कहिले काहीँ।
एक एक से एक।
साँझ पर्ने बेलामा जुवेदाका श्रीमान पनि कामबाट फर्किसकेका थिए। उमेरमा उनले कलाकार बन्ने प्रयास गरेका थिए, तर आजकल उनी गाउँ गाउँ डुलेर राँगाको व्यापार गर्छन्।
मुझे तुमसे कुछ नहीं कहना, कुछ नहीं कहना तुमसे। कुत्तों की तरह जीने की आदत पड़ी है तुमको, गुलामी करने की आदत पड़ी है। पहले राजाओं महाराजाओं की गुलामी की, फिर चंद गद्दारों नेताओं की। ये तुम्हें दूसरों को धर्म के नाम पर बहकाते हैं, तुम एक दूसरों को गले काट रहे हो। काटो काटो, ऊपर वाला भी ऊपर से देखता होगा तो उसे शर्म आती होगी कि मैंने सबसे खूबसूरत चीज बनाई थी इंसान। इंसान नीचे देखा था सब कीड़े बन गए, कीड़े। रेंगते रहो, मरते रहो, आए गए, खेल खत्म। क्यों जे मालूम नहीं, क्यों मरे मालूम नहीं। त्यस्तै 4-5 वटा फिल्मको याद थियो सर मलाई। रुको ना, कितने आदमी थे सरदार? 2 आदमी। 2 आदमी और तुम 3, फिर भी वापस आ गए खाली हाथ। सानोदेखि नै मेरो रुचि कलामा थियो। विद्या, अब विद्या त्यति पढ्न पाइएन, गरिबी स्तरको जीवन थियो, बुवा आमा गरिब हुनुहुन्थ्यो। सानैदेखि चाहिँ गाई गोठाला, भैँसी गोठाला, कहिले काहीँ जङ्गल, कहिले खेत खेताला, त्यस्तै बित्यो के जिन्दगी सानो बचपनको। अब हजुरको 10 वर्षको उमेरदेखि म त्यही भैँसीको पछाडि लाग्यो, जङ्गल जङ्गल भैँसी त्यही चराइयो र त्यत्तिकै जीवन बित्यो लगभग। त्यसपछि मेरो रुचि के भयो भने साँझ ल्याएर भैँसी गोठाला ल्याएर बाँध्ने अनि राति चोरी चोरी भाग्ने फिल्म हेर्न। त्यताबाट चाहिँ यसो रुचि बढेर बढ्दा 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 बिस्तारै नेपालगञ्जमा आयो हाम्रो चाहिँ विराज भट्टजी अनि अदयाराम दाहालजी पनि आउनुभयो। त्यतिखेर गएँ, कुरा गरेँ त्यहाँ, ल तपाईँमा छ आउनु अनि हुन्छ तिम्रो ठिक छ भनेर भन्नुभयो। त्यसपछि घर आइयो, घर चाहिँ सपोर्ट पाइएन। अब त्यसपछि सहयोग बिना चाहिँ गएको त्यतिकै। त्यसै घरको सपोर्ट नपाएपछि चाहिँ हुँदो रहन्छ यो कुरा, जतातिर मेरो भविष्य छैन कहाँ जाने अब उता, त्यसपछि छोडेको हो।
आफूले चाहिँ घरबाट सहयोग पाएन भन्नुभयो, तर तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई पढाउन सहयोग गरिराख्नु भएको रहेछ नि।
मेरो भनाइ के रहेछ भने जुन परिस्थितिलाई मैले भोगेँ नि, कोही कसैले चाहिँ त्यस्तो जस्तो कि आफूभित्र कुनै कल्पना गरेछ भने, कल्पनालाई मार्नु भनेको ठुलो चाहिँ घात हुँदो रहेछ, मुटुलाई ठुलो ठुलो चोट पुग्दो रहेछ। त्यो कुरा मलाई लाग्यो, त्यस्तो लाग्यो मलाई। अनुभव त्यो गरेको कुरा हो त्यो, किनभने मेरो त थियो नि मेरो लाइफ त, म चाहिँ कला थियो त्यो त्यस्तो त्यति बेला त चाहिँ कमसेकम कला मेरो राम्रो कला थियो त्यति बेला। नपढे पनि म एक क्लास पनि पढेको छैन, स्कुल त एक दिन पनि गएको छैन म, तर पनि त्यस्तै मैले नपढ्न पाएको बाल अब छोरीहरू छन्, छोराहरू छन्, तिनीहरूले पढ्न पायो भने उनीहरूबाट चाहिँ सन्तुष्टि चाहिँ हुन्छ कि। पढाउने कुरामा यस्तो छ, इच्छा त अब आफ्नो हो, तर मेन भूमिका हाम्रो चाहिँ घरको बुवा आमा हुनुहुन्छ। घरको बुवा नभएको भए अब उहाँले कारोबार सम्हाल्नु भएको छ, नत्र भने सायद यही कारोबारमा डुबेर हराउँथ्यो मान्छे। र बुवाको धेरै नै सपोर्ट हो त्यो, किनभने घर खर्च त चाहियो नि। अब उहाँहरू पनि अब पुरानै सोचका, पुरानो जमानाको, अब त्यो त्यति शिक्षा र बाहिरको कुरामा त्यति नलेज नभएको। अहिले पनि अब मेरै आफ्नै समाजको अब मेरो अगाडि त भन्दैनन् होला, तर दायाँ बायाँ कुरा काटेका त धेरै छन्। तर मेन कुरा आफूमै विश्वास हुनु पऱ्यो के। जब आफूमै विश्वास छैन भने अरूले के भन्ने त्यहाँ, समाजले त अब के भन्ने तिनले, अब अन्य थरी कुरा, दुनियाँको कुरा के, अरे यो कस्तो रहेछ, अब मुस्लिमको समाज त कुरा भइगयो, यो साला औरतका गुलाम है, यो त नौकर हो, बुढीको नौकर हो, यो यताउता लिएर डुल्ने सहयोग गर्ने त्यस्ता कुराहरू गर्ने, ए यो त पुच्छर हो बुढीको भन्ने त सबै कुरा आउँछन् क्या त्यहाँ। तर वास्ता गर्दिनँ मैले त्यस्ता कुरा, के वास्ता गर्ने। छोरीहरूले सक्यो भने पढाइराख्ने, उनीहरूको अब सोच कतिको रहेछ, आफूले त सकेसम्मको पढाउने।
The boy,
The boy and the old man.
old man,
Their old man clothes the
बुहारी र नातिनी आँगनमा कापी किताब समातेर बसे।
boy
boy very much but the
सासू चाहिँ भित्र पसेर बेलुकीको भान्सा तयार पार्न थालिन्।
बाबा ने दीना है नौ मन सोनवा, मैया ने लहर पटोर
became
became sick
रे।
cold.
the.
Purgatory became by William
भैया ने दीना है हाथी गोड़वा, भौजी ने जन्म सुहाग रे।
by his son in endless.
नौ मन सोनवा मैं नौ दिन खैहो, फट जाई